अलवेज लर्निङ। हामी जे कुरामा नि जहिले लर्न गर्दैछौँ है। अब हार्यौँ, we are learning होइन। कहिले कतिसम्म लर्न हुने हो? लर्न गरेपछि त केही न केही, यत्रो वर्ष भइसक्यो लर्न गरेको, केही न केही त इम्प्रुभमेन्ट देखिन पर्छ नि। हरेक म्याचमा टेस्ट नेसनसँग हारे, अनि टेस्ट नेसन के, हामी त पिएनजी क्युएसँग पनि हारिरहेको हुन्छौँ होइन। अनि लर्निङ भन्यो होइन, कहिले इम्प्रुभमेन्ट देखिन्छ भने अस्ट्रेलियन माइन्डसेट भएको कोच आइसक्यो यार, अब त हामीमा इम्प्रुभमेन्ट देखियोस् न भने सधैँ सेम हालत। एज अलवेज हामी 1 रनले नै हार्यौँ। के हुन्छ हुन्छ भने त्यस्तो डोमिनेन्स गर्यो गर्यो, अब त जित्छ भन्यो, लास्टमा के हुन्छ, ब्याटिङमा जाँदाखेरि टुकटुक खेलेरै हार्ने भयो भने। कि ओडिआईमा खेल्दाखेरि पनि त्यसरी नै खेल्न पर्यो, कोल्याप्स हुन्छ ओडिआई पनि होइन, टिकाउन कोही सक्दैनन्। अनि टी20मा गयो टुकटुक खेलेर पछाडि आएकालाई प्रेसर दिन्छन्। अचम्म छ भने टिम पनि। सधैँ साउथ अफ्रिकासँग पनि त्यही भयो, आज पाकिस्तान साइनसँग पनि त्यही भयो। हामी टेस्ट नेसन देख्न साथ सब डराउँछन् के, प्लेयरहरू सब डराउँछन् भने कसैलाई जित्ने इन्टेन्टै छैन भने कुरा चाहिँ ठुल्ठुला गर्छन्। अनि टेस्ट नेसन आयो कि डराइहाल्ने। उता युएई हामीसँगै भएको अहिले खेलौँ भने पनि उता युएई त्यत्रो टेस्ट नेसनलाई जितिरह, अहिले हामीसँग खेलौँ भने पनि हामीले जितिदिन्छौँ क्या तिनीहरूलाई, त्यस्तो छ। तर हामी के हो के हो भने अचम्म लाउँछ। खै टी20 जस्तो इन्टेनै छैन। ओपनर कुशल भुर्तेल, उसलाई अब टिममा बलिङ छ के अरे, अब ब्याटिङ भएन बलिङले विकेट लिएको छ, अब भन्ने बाटै भएन। हामीलाई बलिङ मस्त छ, जति भने पनि छ, बलर फालाफाल छ नेपालमा, ओपनर चाहिएको हो। के हो के हो, रेस्पोन्सिबल भएर खेल्दै खेल्दैनन्। हावा मन लाग्यो आयो ब्याट घुमायो, जहिले नि उल्टो हान्नुपर्छ। कतिचोटि आउट भइसक्यो त्यस्तो सट हानेर। मलाई अहिलेसम्म एउटा याद भएको नेदरल्यान्डको त्यो उहिले टियुमा हुँदाखेरि एउटा हो त्यो याद भएको। त्यस्तो सट त उसले 10 चोटिमा, ल भनौँ न 10 चोटिमा एउटा लाउला, कति ट्राई गरे हो। त्यही माथि फेरि सुरुको ओभर आजको गेममा मेडन खाखा। अनि अर्को कुरो भनेको आसिफ शेखको हुँदै भएन के, हुँदै भएन। He is not T20 player, यो हटाउनै पर्छ। हामीसँग छन् अप्सन टन्नै छन्। आसिफ शेखलाई ओडिआईमै राखे हुन्छ कि रोहितलाई हटाउन पऱ्यो कि आसिफलाई हटाउन पऱ्यो। एटलिस्ट रोहित त ल 20-30 खेलेपछि हान्न त थाल्छ, एउटा चाहिँ चाहिन्छ होइन। हाम्रो ब्याटिङ अर्डर भनेको एकदम कोल्याप्स हुने ब्याटिङ अर्डर हो, एउटा चाहिँ अलि टिकाउने चाहिन्छ। तर मस्त रनबल खेल्यो, पछाडिसम्म नै खेल्यो, रनबल खेल्यो खेल्यो आउट भएर गयो, त्यो भनेको सेन्स लाउँदैन है। बरु रनबल खेल्यो, त्यसपछि अलिअलि 20 बल जति खेल्यो अनि त्यसपछि हान्न थाल्नुपर्छ होइन, झ्यामझुम हान्न थाल्नुपर्छ होइन। त्यसै प्रेसर देखा 30-40 बल खेले रन पनि 40 बलमा 40 रन छ, के गरे त्यो पछाडि आएको के हाम्रो प्लेयरहरू पनि पछाडिका फिनिसरहरू पनि डेन्जर, जति जति उस भए पनि हान्ने भए पनि हुन्थ्यो, उनीहरूलाई पनि थाहा होइन कहिले कसो चल्ने हुन् है। अनि किन त्यस्तो गरिरहन् म कुरै बुझ्दिनँ भने। यो स्क्वाडमा फेरबदल नगरेसम्म हुँदैन। कि अब आसिफ टिममा हुनपर्छ कि रोहित? म त आसिफलाई चाहिँ हामीले खोज्नै पर्छ, अर्को अप्सन खोज्नै पर्छ। ओपनिङ त हुँदै भएन, उता कुशल भुर्तेल पनि उस्तै छन्। म त सकेसम्म भुर्तेललाई एक दुईवटा सिरिजमा डाउन गरेर अनि बल्ल हुन्छ के, खुन खोलोस् न उनीहरूको पनि। मलाई डाउन झार्दै जस्तो खेले पनि मलाई त राखिहाल्छन्, म यो टिमको मेन हिस्सा हो, म बिना स्क्वाडै हुँदैन भन्ने हुन्छ यिनीहरूलाई। अनि कहिले कहिले चाहिँ अनि एकदम रेस्पोन्सिबल भएर खेल्छन्, हावा सट हाने त्यसै इन्टेन्ट भनेर केही छैन। प्लेयर भनेको दिपेन्द्र ऐरी जस्तो हुनुपर्छ कि कति हेर कसरी कमब्याक गर्यो, आम्मा सोचे पनि थिएन के यहाँहरूलाई एउटा गेम बेन्चमा राखिदियो, त्यसपछि आम्मा पर्फर्मेन्स त। त्यही भएर कुनै कुनै सिरिजमा चाहिँ डाउन पनि गर्नुपर्छ कि नेपाली बनाए यिनीहरूलाई डर बनाउनुपर्छ कि नेपालीमा पर्छु कि भन्ने होइन। अनि बल्ल अनि राम्रो खेल्छन्। हावा त्यसै आँखा घुमाहा, लोकेश बमको पावर हिटिङ छ, अब रेस्पोन्सिबल भएरै खेल्दैन, उसलाई जुन बल पनि आँखा झ्यामझुम हान्नुपर्छ, सिक्सै हान्नुपर्छ है, फोर पनि हान्न सकिन्छ। के हो के हो, म त कुरै बुझ्न सक्दिनँ भने हाम्रै स्क्वाडै के हो के हो, अचम्मको छ। तर मेन तत्कालको लागि भनेको कि आसिफलाई फाल्नुपर्छ कि रोहितलाई फाल्नुपर्छ। अर्को भनेको मेन क्याप्टेन इस्यु है, यो क्याप्टेन भएन, रोहितको हुँदै भएन।
कुनै कुनै गेममा हुन्छ, कुनै कुनैमा हो, कुनै कुनै कस्तो हो कस्तो हो, 20वटामा दुईवटा होला राम्रो। फेरि अब उसकै क्याप्टेन्सीमा यति धेरै हासिल गरेको छ होइन, जे भए नि मिस्टेकहरू टन्नै हुन्छ त्यस्तै गेम जितेकोहरूमा नि। मेन कुरो भनेको क्याप्टेन बरु दिपेन्द्र ठिक छ, एटलिस्ट एट्याकिङ त छ। रोहित कति डिफेन्सिभ खेल्छ यार, टाइट। ल आजको गेमको पाकिस्तान एसँगको त ल राम्रो थियो है, यो चाहिँ मान्नुपर्छ होइन, तर is not good के क्याप्टेनको लागि is not good. यो लास्ट कुरा चाहिँ यिनीहरूले फ्यान त्यहाँकोलाई चाहिँ लास्टमा चाहिँ एकदमै निराश पारे। आमा कति ट्रोल हान्यो पाकिस्तानको, सुरुमा उसले पुसअप गरेको थियो आमा, सबै विकेटमा ट्रोल हानियो होइन त्यस्तो। अनि अब बाउन्ड्री गएको त्यो बेला पनि पुसअप गरेका छन् फ्यानहरू, चियर गरेका छन्, लास्टमा त्यसरी हार्दाखेरि चाहिँ लास्ट निराश हुन्छ है एकदम। हामी जितिसकेको म्याच सबलाई थाहा थियो कि त्यो जितिसकेको म्याच लास्टमा त्यो निराश भएर फर्किँदाको पीडा छुट्टै हुन्छ।